बाटोलाई आशा छ। स्थानीय सरकारको मेयर हर्कराज राईज्यू मेयर हुँदाखेरि केही काम गर्नु नसके पनि अहिले मान्ने हुनुभएको छ। अब त्यो ठाउँमा गएर उहाँको हातमा त छैन, तैपनि उहाँले भनसुन गरेर अथवा केही कुराहरूलाई चाहिँ अगाडि बढाउनुहुन्छ यो बाटोको लागि भन्ने हाम्रो ठुलो आशा पनि छ र यहाँका स्थानीयहरूको आशा पनि त्यही नै हो। र त्यो आशालाई भरोसामा, आशा भरोसा। दर्शकवृन्दहरू, म फेरि पनि निरञ्जन बस्ती हर्दे तेलेमपुर कृषि सडक खण्डको सेरोफेरोमा छु आज पनि। दर्शकवृन्दहरू, 2075 सालमा टेन्डर लागेर 2082 सालमा पनि कटिङ पनि नसकेका बाटोको आज पनि केही म उदाहरणी कामहरू देखाउन गइराखेको छु। दर्शकवृन्दहरू, हेर्न सक्नुहुन्छ, यो उदाहरणी काम देखिहाल्नुभयो। दर्शकवृन्दहरू, यहाँका जनतालाई अलपत्र पारेर गजुरमुखी कम्पनीले टेन्डर पारेर मिक्सन बिल्डर्स कम्पनीलाई पेटी कन्ट्र्याक्ट दिएर यो बाटोको हालत हेर्नुहुन्छ, यस्तो बिजोग गरेर छोडिदिनु भएको छ। दर्शकवृन्दहरू, यो नेपालको कानुन दैवले जानुन् भन्ने त एउटा उखान छ। दर्शकवृन्दहरू, त्यस्तै सोपारी ठ्याक्कै भएको हामी देख्न सक्छौँ। 2075 सालमा टेन्डर लागेर 77 सालमा सदन स्कुलदेखि कन्यापोखरीसम्म 17 किलोमिटर चाहिँ कालोपत्र दिने सम्झौता भएको र पूर्वाञ्चलको सबैभन्दा राम्रो रोडको सूचीमा परेको, तर रोडको नाम चाहिँ राम्रो परेको, काम पनि राम्रो हुनुपर्छ भनेको ठेकदार र नेपालका राजनीतिक दलका साथीहरू नराम्रो भएर आज पनि यहाँका नागरिकले हामी पैदल हिँड्नु बाध्य भएका छौँ। दर्शकवृन्दहरू, नेपाली काङ्ग्रेस, एमाले र माओवादीको बहुमतको सरकारको अवस्था अहिले यहाँ यसरी हामी देखाउनु खोजेका छौँ। दर्शकवृन्दहरू, यहाँको जनतालाई विकास होइन, झन् ठुलो विनाश दिएर उहाँहरूले जानुभएको छ। दर्शकवृन्दहरू, यो एउटा कालखण्ड हो। उहाँहरूको यो बाटोको बारेमा काङ्ग्रेस एमालेका साथीहरूलाई, माओवादीका बहुमतका भनेका धम्बा पिट्ने साथीहरूलाई सुनेरी अक्षरले होइन, कालखण्डको देशद्रोहीको नामले चाहिँ उहाँहरूलाई भोलिको भविष्यले लेख्नेछ। दर्शकवृन्दहरू, हेर्न सक्नुहुन्छ। हामी किन त्यसो भन्दैछौँ त भन्दाखेरि दर्शकवृन्दहरू, यो 17 किलोमिटरलाई 17 किलोमिटर मात्रै यो कालोपत्र गर्नुपर्ने कन्यापोखरीसम्म 2 वर्षको पिरियडमा सक्ने जिम्मा गजुरमुखीले लिएको थियो भने पेटी कन्ट्र्याक्ट 37 करोडमा चाहिँ मिक्सन बिल्डर्सले लिएको हामीलाई जानकारी भएको छ। दर्शकवृन्दहरू, त्यसो गरिराख्दाखेरि हामीले धेरै कुराहरू निहाल्नु पर्ने हुन्छ। विकास किन भएन, कसरी भएन, यो सबै नेताहरूले गर्दाखेरि चाहिँ नभएको अहिले बुझिन्छ। सबैलाई कमिसन दिनुपर्ने, राज्य मन्त्रीदेखि लिएर प्रदेश सरकारदेखि लिएर सबै स्थानीय सरकारदेखि लिएर सबैले खानुपर्ने, अनि ठेक्कापत्ता गर्ने ठेकदार पनि फटाहा त हुने भइ नै गयो। त्यसको सबै शास्ति चाहिँ जनताले भोगिदिनु पर्ने। नेपालको यस्ता नियम कानुनहरू चाहिँ पक्कै पनि तोडियोस् र आउने दिनहरूमा हामीले पाएका दुःख, यहाँका स्थानीयले पाएका दुःख जस्तो चाहिँ अरूले नपाओस् भन्नु हामी चाहन्छौँ। पटक पटक प्रदेशमा जानकारी गरिराख्दाखेरि भूपेन्द्र राई वातावरण प्रदेशका वातावरण मन्त्री रहिरहँदाखेरि यसै चौतारीमा आएर हामीले ब्रिफिङ गर्नुभएको हामीलाई थाहा छ। एक सालभित्रमा यो काम कम्प्लिट गर्छौँ, गरेनौँ भने हामी केही गर्छौँ भनेर उहाँले झुटो आश्वासन दिनुभयो। एउटा मन्त्री जस्तोले चाहिँ बगमफुस्रे कुरा गरिदिनु भयो। दर्शकवृन्दहरू, हामी त्यसरी पनि हेर्न सक्छौँ र मन्त्री जस्तो मान्छेले चाहिँ त्यस्ता बगमफुस्रे कुरा गरिसकेपछि दर्शकवृन्दहरू, हामीले धेरै कुराहरू चाहिँ हामीले सोच्नुपर्छ जस्तो मलाई लाग्यो। अरू हामी आम नागरिक त केही पनि होइन रहेछ भन्ने कुरो हामी बुझ्दछौँ। आदरणीय दर्शकवृन्दहरू, यस्तो खालको विकास नेपालमा चलिरहेको छ। अहिलेसम्म 7 वर्ष पुरा पुगिसक्दाखेरि पनि कटिङसम्म पनि गरिसकेको अवस्था छैन। कालोपत्रको त दूरको कुरो, यहाँ तपाईँको कटिङसम्म पनि नसकेको, तर पैसा चाहिँ कति विमोचन भयो भन्दाखेरि दिले हामीलाई त्यो जानकारी गराउँदाखेरि 21 करोड 86 लाख पैसा चाहिँ खाइसकेको सबै मिलेर।
काम चाहिँ 0%मा, पैसा चाहिँ तपाईँको 70%मा खाइसकेको देखिन्छ। 70% भनेको चाहिँ अलिकति नभए 60% चाहिँ खाइसकेको। अब त्यो बचेको 40%ले यो बाटो 17 किलोमिटर कालोपत्र हुन्छ त? जनताको आँखामा धुल छोप्ने, कम्पनीलाई कालो सूचीमा लगाइदिने, बस्ने भनेको त सबै यो त जनता मार्ने काम हो नि। यसै गरी यसपालि भएका जेनजी आन्दोलन पछाडिका वातावरण मन्त्री कुलमान घिसिङज्यू हुँदाखेरि पनि हामीले ज्ञापन पत्रहरू बुझायौँ, तर हाम्रो ज्ञापन पत्र चाहिँ डस्टबिनमा हालिदिनु भयो उहाँहरूले। सबैतिरका ठेक्का तोडे। अब त्यसमा पनि उहाँले ठुलो रकम आउनेमा तोडे, हाम्रो नआउनेमा तोडेन भनेर अहिले हामीले बुझ्नुपर्छ होला नि। त्यो त अब छर्लङ्ग छ। किन भन्दाखेरि यो टेन्डर तोड्दाखेरि, त्यो टेन्डर तोड्दाखेरि यसलाई पनि त तोडिदिएको थियो भने कुलमान घिसिङले क्षेत्र नम्बर 1 मा जित्थ्यो पनि। आज उहाँले त्यसको हारको बिहोर्नु पर्ने भयो होइन। उहाँले गल्ती काम गर्नु भने कमसेकम यो बाटोलाई मात्रै पनि तपाईँको चाहिँ नि तोडिदिएको थियो र टेन्डर लाउने प्रक्रिया अगाडि बढाइदिएको थियो भने त ओहो कुलमान घिसिङले त गर्ने रहेछ भनेर भन्थ्यो नि। हुनसक्छ उहाँको आसेपासे धुवासेहरूले गाली गर्लान्, त्यसमा मलाई ठुलो कुरो भएन। तर उहाँ एउटा वातावरण मन्त्री जस्तो हुँदाखेरि उहाँले धेरैवटा कन्स्ट्रक्सनको ठेक्का तोड्यो। त्यसमाथि पनि नेपालमा सबैभन्दा धेरै चाहिँ कान्छाराम तामाङज्यूको उहाँले टेन्डर तोड्नुभयो। हुन त अब रिसिभीले गर्नुभयो अथवा केले गर्नुभयो त्यो उहाँहरू जानुन्। हामीलाई त विकास चाहिएको हो र विकासको कुरा हामी गर्छौँ। दर्शकहरू, यस्तो छ अहिलेको यहाँको हालत, हेर्दै जानुहोस् है दर्शकहरू। दर्शकहरू, हामी यसरी बाटोको बिजोग छ, अलिअलि पानी आयो भने झरेको देखिहाल्नुभयो। अहिले हामी हिँड्दै तपाईँहरूसँग रिपोर्टिङ गर्दैछौँ। ल दर्शकहरू, यो अहिले बिहानैको टाइम छ, बाटोको हालत बिजोग छ। म तपाईँहरूलाई फेरि अकरहरू देखाउँदैछु र यो 7 वर्षको पिरियडको बाटोहरू चाहिँ यस्तो छ। 7 वर्षमा कोदालीले खन्दा पनि योभन्दा धेरै चाहिँ खनिन्थ्यो होला, तर अहिले ठेकदारले चाहिँ नि 39 करोडको बाटो चाहिँ यो गतिले हिँडाइराखेको छ है। दर्शकहरू हेर्न सक्नुहुन्छ, यो 39 करोडको बाटो। यहाँ अब स्कुटी आउँदैछ, देख्न सक्नुहुन्छ, बिजोग छ। ल, यो चाहिँ 39 करोडको बाटो हो। यसरी चाहिँ यहाँको अवस्थाहरू छ र धेरै कुराहरू दर्शक हामीलाई समस्या छ। अब त्यो समस्या सबै कोट्याएर भनेर नहोला र पनि हामी के भन्न चाहन्छौँ भन्दाखेरि यो विभिन्न प्रदेशका सांसद रमेश बस्नेतज्यूहरू बसेर छलफल गरेका ठाउँ म तपाईँहरूलाई देखाउँदैछु र उहाँहरूले बोलेका कुरा 2 रुपियाँको पनि काम गर्नु भएन र पनि स्थानीय जनताले उहाँहरूलाई नेता मानिदिनु पर्ने बाटोलाई आशा छ। स्थानीय सरकारको मेयर हर्कराज राईज्यू मेयर हुँदाखेरि केही काम गर्नु नसके पनि अहिले मान्ने हुनुभएको छ। अब त्यो ठाउँमा गएर उहाँको हातमा त छैन, तैपनि उहाँले भनसुन गरेर अथवा केही कुराहरूलाई चाहिँ अगाडि बढाउनुहुन्छ यो बाटोको लागि भन्ने हाम्रो ठुलो आशा पनि छ र यहाँका स्थानीयहरूको आशा पनि त्यही नै हो। र त्यो आशालाई भरोसामा, आशा भरोसालाई चाहिँ मर्न नदिनुको निमित्त श्रम संस्कृति पार्टीबाट 3जना प्रत्यक्षमा भोजपुर दुर्गा राई, खोटाङ आर्यन राई, सुनसरी क्षेत्र 1 नम्बरमा चाहिँ हर्कराज राईज्यू मान्य हुनुभएको छ। नेपाली नारीको एउटा ऊर्जा शक्ति पनि बढेको छ जस्तो मलाई लाग्छ र दर्शकहरू त्यो ऊर्जा शक्ति सँगसँगै उहाँहरूले नेपालीको लागि एउटा सुनौलो अक्षरले लेख्नेछ भन्ने पनि हामीलाई लाग्छ र राष्ट्रिय र राष्ट्रियताको बारेमा उहाँहरूलाई राम्रो गरी ज्ञान पनि छ र उहाँहरूले पक्का पनि गर्नुहुन्छ भन्ने हाम्रो आश हो। यो अहिले हामीले पाएको दुःख अब फेरि आउने पिँढीले नदोहोरियोस् भन्नुको खातिर उहाँलाई भोट दिएर जिताएर पठाइएको छ, ठाउँमा पुग्नुभएको छ र त्यत्तिको व्यक्तिले संसद भवनमा चाहिँ एउटा ठुलै उत्साहजनक काम गर्छ भन्ने हामीलाई लागेको छ। समानुपातिकमा पश्चिमबाट रम्तेल बहिनी हुनुहुन्छ, तराईबाट हाम्रो ठाकुर बहिनी हुनुहुन्छ, उहाँहरूलाई पनि यस्तै भिडियोबाट शुभकामना। आदिवासी जनजातिदेखि पूर्ण क्याप्टेन सर हुनुहुन्छ, उहाँलाई शुभकामना। खस सारेबाट सङ्ग्रौला बहिनी हुनुहुन्छ र उहाँहरू सातैजना टिमलाई शुभकामना पनि र विकासमुखी काम गर्नुलाई आग्रह पनि। आउने दिनहरूमा यो मात्रै चुनाव होइन, फेरि आउने चुनावमा पनि चुनाव लड्नुपर्छ र त्यसको लागि पनि मध्यनजरले काम गर्नुहुन्छ भन्ने हाम्रो पूर्ण विश्वास पनि छ। र आउने दिनहरूमा वाडाको बारेमा पनि धेरै कुराहरू अगाडि बढेका छ, दर्शकहरू हेर्न सक्नुहुन्छ। र त्यसको बारेमा हामी तपाईँहरूलाई भन्दै गर्दाखेरि हामी तपाईँहरूलाई भन्दैछौँ र जनतामाझ जाँदै गर्दाखेरि धेरै कुराहरू चाहिँ यहाँ लुकेका कुराहरू पनि हुन्छ। र त्यसपछि अहिले यो बाटो यति ट्रिसमा छ भन्नुपर्छ। यो काम रोकिएको 3-4 वर्ष भइसक्यो र पनि अहिलेसम्म यहाँको काम भएको छैन। सबै मौन छ, नेता चुप। म त भन्छु यो 39 करोडमा घोटाला गर्नेहरूलाई जेल हाल्नुपर्छ कानुनले भेटेसम्म। यो त्यत्तिकै छोड्नु चाहिँ पक्कै पनि हुँदैन भन्ने हामीलाई लाग्छ दर्शकहरू। र यसको अब आउने दिनहरूमा जाने सरकारमा जाने टोलीले पक्कै पनि खण्डन गर्नेछ भन्ने हामीलाई लाग्छ दर्शकहरू। दर्शकहरू यहाँ हेर्नुहुन्छ चैताको बेला यो हालत छ यो बाटो। अब सम्झिनुहोस् यो जेठ असारमा कस्तो खालको अवस्था हुन्छ। अब तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू लठलिङ्गै गरेर छोडिया छ। कमसेकम त्यत्रो पैसाले काम गर्दै गर्दाखेरि आफ्नो जिम्मेवारी पुरा गर्न नसक्ने ठेकदार र त्यो घुस खाने मन्त्रीहरूलाई टुङ्गो लाउनु पर्छ भन्ने खालको कानुनसम्म नभएको देशमा नागरिकको पीडा अब कसले बुझ्दैन। अब एउटै आशा छ यहाँका नागरिकको, त्यो हर्कराज राईले चाहिँ यो कुरा सदनमा उठाउँछ र त्यो मान्छेहरूलाई कारवाही गर्छ भन्ने एउटा नागरिकसँग भएको झिनो आशा चाहिँ त्यही मात्रै छ। अरू पार्टीले गर्छ भने हामीले सोच्नुसम्म पनि छोडिदिएको अहिलेका यहाँका नागरिकहरूले। दर्शकहरू अहिले हामी ठ्याक्कै हर्दे कृषि सडक खण्डको यो मन्त्री भूपेन्द्र राईले बसेर छलफल गरेको ठाउँमा म आइपुगेँ। यो ठाउँलाई देख्दाखेरि भूपेन्द्र राईलाई ढुङ्गाले कुच्चाएर मारौँ जस्तो लाग्छ उहाँको बोलीलाई। हुन त मलाई उहाँले मानहानिको मुद्दा लाउनु पनि सक्छ, तर म उहाँलाई क्लियर गर्छु। उहाँले यहीँ नै बसेर म यो बाटोलाई एक वर्षमा कालोपत्र गरेर देखाउँछु भनेर उहाँले बाचा गर्नुभएको थियो। यही ठाउँ हो, यही रुखको बिरुवा अलिकति बढिया छ। दर्शकबिनहरू यहाँ यसरी हेर्न सक्नुहुन्छ। यो यस्तो ठाउँमा चाहिँ छौँ हामी र यस्तो हालतले यो बाटो चाहिँ उहाँहरूको बहुमतको सरकार, एमाले काङ्ग्रेसको बहुमतको सरकार, यहाँ हेर्नुहोस् यसरी पहिरो गएको छ, यस्तो पहिरो चलाएको छ, नागरिकलाई चाहिँ शास्ति दिएको छ। यसरी चाहिँ हामी गुज्रिराखेका छौँ दर्शकबिनहरू। यही ठाउँ हो भूपेन्द्र राई डी लगायत विभिन्न प्रदेशका सांसद रमेश बस्नेतज्यूहरू बसेर छलफल गरेका ठाउँ म तपाईँहरूलाई देखाउँदैछु। र उहाँहरूले बोलेका कुरा 2 रुपियाँको पनि काम गर्नु भएन र पनि स्थानीय जनताले उहाँहरूलाई नेता मानिदिनु पर्ने है, भ्रष्टाचारीहरूलाई नेताज्यू भनेर चाहिँ नमस्कार गर्नुपर्ने दिन आयो। भनेको नेपालमा कानुन चाहिँ अति फेतुलो भएर यस्तो भएको मलाई लाग्छ। जहाँसम्म यो चाहिँ दर्शकबिनहरू यो निरञ्जन बस्ती हर्दे तेलेमपुर ढाँडे कृषि सडक खण्ड 2075 सालमा टेन्डर लागेर आजसम्म अलपत्र भएर बसिरहेको र करोडौँ रुपियाँ घोटाला भएर आज यो बाटोले न्याय नपाएको दिन आज मैले तपाईँहरूलाई देखाउँदैछु। आशा छ अबको संसदले यो बाटोको कुरा उठाउनेछ र माननीय हर्कराज राईज्यूलाई मेरो आग्रह पनि र हामीलाई विश्वास पनि छ उहाँले यो कुरा पक्कै पनि उठाउनुहुन्छ भन्ने हामीलाई लाग्छ। र उहाँहरूको यो विचार विमर्शन र उहाँहरूले यो बाटो हिँड्नुभएको छ, पक्कै पनि उहाँले यो बाटोको बारेमा बोल्नुहुन्छ। नगरे पनि आफ्नो सरकार छैन, उहाँको त बोल्ने मात्रै हो। कमसेकम सरकारको कानसम्म चाहिँ यो कुरालाई पुर्याउनुहुन्छ र यहाँका नागरिकले केही अनुभूति गर्नु सक्छ भन्ने मलाई लाग्छ दर्शकबिनहरू। र हामी सोचमा छौँ, अहिलेलाई सोच बदलेका छौँ, अब त्यही नै सबै कुरो ठुलो कुरो हो दर्शकबिनहरू। र सोच परिवर्तन गर्दै गर्दाखेरि अहिलेका मान्यज्यूहरूले यस्ता कुराहरूका पनि विकासमुखी काम गर्दै हुनुहुन्छ। र अब त झन् दार्चुलाको झोलङ्गे पुलको एस्टिमेट गरिराख्नु भएको छ र अझै श्रम संस्कृति पार्टी आकाशिने हामीले बुझेका छौँ र आउने चुनावमा उहाँहरूको बहुमत हुनेछ भन्ने हामीलाई लाग्छ। आदरणीय दर्शकबिनहरू, यो हर्दे सडक खण्डको पीडा अहिले त नर्मल हो। तपाईँहरूलाई म यसपालिको जेठ असारमा जुन देखाउँछु त्यति बेला तपाईँहरूको आङश्रिङ्ग हुनेछ। अहिले हामी केही त्यस्तो भुवारीमा छैनौँ र पनि धेरै शास्ति छ। यति बेला 75 सालमा टेन्डर लागेको, 77 सालमा कालोपत्र भएको भए यहाँको विकास आकाश हुन्थ्यो, तर अहिले त्यो हुन सकेन। अब धेरै वर्ष पछाडि बसेर पनि यसले केही विकास ल्याउँछ भन्ने चाहिँ हामीलाई लागेको छ। दर्शकबिनहरू, यहाँ हेर्न सक्नुहुन्छ र यसको बारेमा धेरै कुराहरू टिप्पणी गरिराख्दाखेरि तपाईँहरूलाई लाग्ला यो चाहिँ एउटा नाटक हो, तर वास्तवमा यो सत्य हो। ल, र सत्यलाई नै सत्य भन्न सक्नुपर्छ, यही नै मानवताभित्र पर्छ। र दर्शकबिनहरू, यो मानवताभित्र पर्ने कुरालाई हामी तपाईँहरूसँग राख्दैछौँ। आदरणीय दर्शकबिनहरू, हर्दे कृषि सडक खण्डको रिपोर्टिङ सँगसँगै आजको कार्यक्रमदेखि धरहरा अनलाइन खबरदेखि मलाई पनि बिदा दिनुहोस्। संसारदेखि हेरिराख्नुभएका सम्पूर्ण नेपाली नागरिकहरूलाई लाइक, सेयर, कमेन्टको अपेक्षा गर्दै कस्तो छ तपाईँहरूको प्रतिक्रिया पनि मलाई दिनुहोला। त्यसो भन्दै म बिदा हुन चाहन्छु। धरहरा अनलाइन खबर, धन्यवाद।